तपाईँ संसारको जुनै कुनामा बस्नुभएको होस् या स्थानमा बस्नुभएको होस्, त्यसले फरक पार्दैन। या तपाईँ सहरमा बस्नुभएको छ, या तपाईँ राजधानीमा बस्नुभएको छ, या तपाईँ गाउँमा बस्नुभएको छ, परमेश्वर यस्तो हुनुहुन्छ, उहाँले झ्यालखानामा पनि निगाह दिनुहुन्छ र उहाँले माथिल्लो स्थानमा पनि निगाह दिनुहुन्छ। योसेफलाई परमेश्वरले पोतिफरको घरमा पनि उहाँले निगाह दिनुभयो। त्यति मात्र होइन, योसेफलाई परमेश्वरले झ्यालखानामा पनि निगाह दिनुभएको छ। हामीलाई लोकेसनले फरक पार्दैन, तर हामीभित्र को हुनुहुन्छ त्यसले फरक पार्छ। संसारको मानिसले भन्छ तिमीसँग के छ, उनीहरूले सफलता यसरी नै दाँच्छ, तर परमेश्वरले यसरी दाँच्नुहुन्छ तिमीसँग को हुनुहुन्छ। महिमा होस् तपाईँलाई येशूको नाउँमा। Amen, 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 amen. Praise the Lord. मैले नयाँ मुहारहरू देखिरहेको छु। तपाईँलाई एफसीएम परिवारमा हामी स्वागत गर्न चाहन्छौँ। हामी तपाईँलाई औधी प्रेम गर्छौँ। आजको दिन परमेश्वरले हामीलाई दिनुभएको छ ताकि हामी यो समयलाई गुमाउँदैनौँ। हामी मण्डली आएको छौँ ताकि उहाँको वचन ग्रहण गर्नको लागि। परमेश्वरले हामीलाई एउटा समय दिनुहुन्छ, जुन समयमा हामी रहिराख्यौँ भने, जुन समय हामीले लगानी गऱ्यौँ भने, जुन समयलाई हामीले पक्र्यौँ भने हामीले परमेश्वर हिँडेको बाटो पनि हामी हिँड्न सक्छौँ। परमेश्वर हिँडेको बाटो हिँड्नु हामीलाई धेरै सजिलो हुन्छ जब हामीले उहाँको दिन, समय र ऋतु चाल पायौँ भने। अनि तपाईँले परमेश्वरलाई कहाँ भेट्नुहुन्छ भन्दाखेरि तपाईँले परमेश्वरको घरमा उहाँलाई भेट्नुहुन्छ। यदि तपाईँले मलाई भेट्नु छ भने होटलमा जाँदा पाउनुहुन्न, तपाईँले मलाई घरमै आउनुपर्छ, किनभने मेरो वासस्थान मेरो आफ्नो घर या निवासमा हुन्छ। परमेश्वरले आफ्नो घर यो मन्दिर मण्डली बनाउनु भएको छ। एभ्री सन्डे परमप्रभुले भिजिट गर्नुहुन्छ। परमेश्वर हामीसँग हुनु एउटा फाल्टै कुरो हो, तर परमेश्वरले हामीलाई भिजिट गर्नु अर्को फाल्टै कुरा हो। अनि जब आइतबार हुन्छ, आइतबार जहिले आउँदा खुसी भएर आउनुहोस्। आमेन। कच परेको छ भने पनि मुख अँध्यारो होइन, खुसी बनाएर आउनुहोस्। फोनमा फाइट भए तापनि त्यो फोनको फाइटलाई परे राखेर शान्ति र आनन्दमा आउनुहोस्। यदि तपाईँ त्यस्तो मुहारमा आउनुभयो भने तपाईँलाई देखेर फेरि फाइट गर्नु अर्कोलाई मनपर्छ। त्यो भएर तपाईँ जस्तो बाहिर आउनुभयो त्यस्तै नआउनुहोस्, किनभने जब तपाईँ यहाँ आउनुहोस् आत्मामा तपाईँ भएर आउनुहोस्। जब तपाईँ आत्मामा भएर आउनुहुन्छ परमेश्वरलाई तपाईँले आराधनामा अवश्य भेटाउनुहुन्छ, किनभने हाम्रो आत्मामा बेखुसी लगाइदिनु भएको छैन, हाम्रो आत्मामा फाइट क्वारल केही लगाइदिनु भएको छैन। आमेन, हालेलुया। सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी सफलताको बारेमा सुन्नेछौँ। सफलताको बारेमा सुन्दाखेरि सबैको कान ठाडो हुन्छन्, सबैलाई मनपर्छ प्रत्येक कुरामा हामी सफलता खाएको। हामी सफलता भन्नु बित्तिकै संसारको सफलता र बाइबलीय सिधा सफलता धेरै फरक छ। संसारको मानिसले सफलता हामीमा के छ, हाम्रो पृष्ठभूमि कस्तो छ, हामीले कति एकम्प्लाइज गरेको छौँ, कति एकम्प्लिट गरेको छौँ, त्यो हेरेर संसारले हामीलाई सफलतामा उनीहरूले दाँच्दछ। तर बाइबलीय सफलता धेरै फरक छ प्रिय। बाइबलीय सफलता जहिले पनि पवित्र आत्माको फलमा गाडिएको हुन्छ। बाइबलीय सफलता पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दमा जग गाडिएको हुन्छ। अनि बाइबलीय सफलता चाहिँ जहिले पनि अनन्त हुन्छ, किनभने बाइबलीय सफलता चाहिँ परमेश्वरबाट आएको कारणले गर्दाखेरि जहिले पनि यो सफलता चाहिँ अनन्त र अटलसम्म रहन्छ। तपाईँले बाइबल सेकुलर वर्ल्डमा तपाईँले सफलता पाउनुहुन्छ, आफ्नै आफ्नै हिसाबले पाउनुहुन्छ, आफ्नो योग्यताले पाउनुहुन्छ, तर त्यो सफलता कहिले पनि अनन्तसम्म हुँदैन। तर जब सफलता परमेश्वरबाट आउँछ, बाइबलीय सफलता जब परमेश्वरबाट आउँछ नि, त्यो जहिले पनि महिमाको प्याकेजमा आएको हुन्छ। अनि महिमाको प्याकेजमा आएको कारणले गर्दाखेरि हामीले आफूलाई आफूलाई मात्र प्रभाव होइन, तर हामीले अरूलाई पनि प्रभाव पार्न सक्छौँ। आमेन।
हालेलुया। अब यो बाइबलीय सफलता धेरै हाम्रो जीवनमा आवश्यक छ, ताकि यही सफलताको कारणले गर्दाखेरि यसले हाम्रो परिवारमा प्रभाव पार्छ, यसले हाम्रो सेवकाईमा प्रभाव पार्छ, यसले हाम्रो सम्बन्धमा प्रभाव पार्छ, यसले हाम्रो देशमा प्रभाव पार्छ, यसले हाम्रो समाजमा प्रभाव पार्छ। तर यसको प्रभाव चाहिँ कहिले पनि नकारात्मक होइन, तर सकारात्मक प्रभाव पार्छ। परमेश्वरबाट आएको थाहा छ, जे कुरा पनि पर्फेक्ट हुन्छ। परमेश्वरबाट आएको जे कुरा पनि सिद्ध हुन्छ। परमेश्वर कुराबाट जे आएको नि पवित्रता हुन्छ। अनि जब परमेश्वरबाट आएको सफलतालाई तपाईँले पक्रिनुहुन्छ, त्यो सफलताले तपाईँ मात्र होइन, तर तपाईँले अरूलाई पनि खुवाउन सक्नुहुन्छ, तपाईँले अरूलाई पनि त्यो जीवन दिन सक्नुहुन्छ। मैले जब योसेफको बारेमा पढ्दै थिएँ, आज हामी योसेफको पुस्तक पढ्नेछौँ, ताकि सफलताको बारेमा तपाईँले धेरै सफलता, सफलता, सफलता भन्ने शब्द एउटा किवर्ड राखिएको छ। अनि त्यो सफलतामा सबैभन्दा किवर्ड माथि के रहेछ भन्दा, जब मैले पढ्दै गएँ, म आफै स्टन भएँ, म आफै छक्कै परेँ। यहाँ हामी हेरौँ न, जेनेसिसको पुस्तक उत्पत्ति 39:2 ले भन्छ, "The Lord was with Joseph and he was a successful man and he was in the house of his master the Egyptian." नेपालीबाट भन्छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो, तिनी आफ्नो मिश्र मालिकको घरमा बस्दथे। बाइबलले के भन्छ भने Joseph is a successful man, Joseph is a successful man. तर सक्सेसफुलको अगाडि हामीले हेऱ्यौँ भने the Lord was with Joseph and he was a successful man. अब यहाँनिर तपाईँले अलिकति हामी विचार गरौँ, योसेफको पृष्ठभूमिको बारेमा अलिकति हामी सारांशमा हामी छलफल गरौँ। याकुबको 12 भाइ छोरा थियो अनि 12 भाइ छोरा मध्येमा योसेफ एक थियो। योसेफले जब सपना उसको दाजुभाइको बारेमा देख्यो र उनले आफ्नो सपनाको अर्थ खोलिदियो, खोल्दाखेरि उसलाई दाजुभाइले मिद्यानीको हातमा बेचेको थियो, बेचेको छ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँको दर्शन छ होला, सायद तपाईँको सपना छ होला, जो पाए त्यसलाई तपाईँले नसुनाउनुहोस्। तपाईँको सपना सँगसँगै तपाईँलाई पनि बेचिदिन्छ सस्तोमा फेरि। त्यो भएर जब परमेश्वरले मलाई दर्शन, फ्रेग्रेन्स अफ क्राइस्ट, यो चर्चको दर्शन उहाँले मलाई 2012मा अन्तिममा उहाँले मलाई दिनुभयो। यो दर्शन मैले बाँडिनँ, कसैले बाँडिनँ मैले यो दर्शन, किनभने मलाई थाहा थियो यो परमेश्वरले मलाई दिनुभएको। यदि मैले कसैलाई भने भने त्यसले मलाई भन्नेछ, जवान छस्, कतिको फुर्ती लाउँछस्, यस्तो छस्, रातो रगत र तातो रगत भन्ने कुरा गर्छ। अनि मान्छेले मलाई बेच्छ भनेर मैले त्यो मेरो दर्शनलाई मैले सेक्युर राखिराखेँ। परमेश्वरले पनि तपाईँलाई सपना दिनुभएको हुन्छ होला, त्यसलाई राखिराख्नुहोस्। यदि भन्नु छ भने आत्मामा रुझाएको व्यक्तिलाई मात्र तपाईँले भन्नुहोस्, ताकि तपाईँको दर्शनमा फेरि पनि सहायता गर्न सक्छ। अनि योसेफलाई मिद्यानीको एउटा व्यापारीलाई बेचिदियो। अनि त्यो व्यापारीले फेरि पनि योसेफलाई फारोको एक अधिकृत पोतिफरको हातमा उसलाई बेचिदियो। अब यहाँ तपाईँले हेर्नुहोस् न, प्राचीन कालमा नि मानिसहरूलाई बेचबिखान गरिन्थ्यो। स्लेभरी सिस्टम हामी प्रत्येकलाई थाहा छ। अमेरिकामा पनि स्लेभरी सिस्टम थियो, कालाहरूलाई पशु झैँ बेचिन्थ्यो। त्यो बेला योसेफलाई पनि एउटा पशु झैँ बेचिएको थियो। त्यो बेला तपाईँलाई थाहा छ, मानिसहरू बेच्दाखेरि उसको मोल तोक्नु पर्थ्यो। तपाईँलाई थाहा छ नि, पहिले गाई भैँसी हामीले किनेको, त्यो गाई भैँसीलाई च्याप्पै घाँटीमा समातेर यो कतिको छ, यति दिन्छु हुन्छ भन्थ्यो, उताबाट हुँदैन, दलाल दलाल गर्थ्यो। हामी एकचोटि कल्पना गरौँ न, योसेफलाई नाङ्गै राखियो। त्यो बेला थाहा छ, कुष्ठरोगहरू, घाउहरू थियो भने उसलाई बेचिन्थेन। तपाईँले कहिले किन्नु भएको छ? खटेरा लागेको तपाईँले पशुहरू किन्नु भएको छ? किन्नुहुन्न। योसेफलाई नाङ्गै राखिएको थियो अनि सबैले मोल तोकिरहेको थियो। अनि फाइनली थाहा छैन पोतिफरले कति रुपियाँमा योसेफलाई पायो, तर योसेफलाई किनेको छ। अब यहाँ तपाईँले हेर्नुहोस्, योसेफको जीवनमा केही पनि थिएन। उसलाई दाजुभाइले धोका दिएको थियो। दाजुभाइले धोका दिएर त्यस पछाडि उसलाई फेरि मिश्रीले लगेको थियो, किनेको थियो, अनि मिश्रीको हातबाट फेरि पोतिफरलाई। तर पनि योसेफसँग न उसको सम्बन्ध थियो, न उसको परिवार थियो, न उसको पृष्ठभूमि थियो, फेरि उसलाई विदेशी भूमिमा एउटा दास झैँ, एउटा स्लेभ्स झैँ उसलाई बेचेको थियो। तर पनि परमेश्वरको वचनले यहाँ भन्दै हुनुहुन्छ, योसेफ चाहिँ he is a successful man. नेपालीबाट चाहिँ योसेफ धेरै ठाउँमा उन्नति भयो। उन्नतिलाई यहाँनिर इङ्ग्लिसबाट मलाई वर्ड मनपर्छ, success. Joseph was a successful man. ऊ कसरी सक्सेसफुल म्यान भयो भन्दाखेरि न उसको केही पनि थिएन, मात्र बाइबलले यति मात्रै बताउँछ, योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। आमेन। योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो, त्यस कारणले योसेफ धेरै सफलता भएको छ। हामी मानिसहरू सफलता पाउन चाहन्छौँ, तर जहिले पनि हामीले अरूमा डिपेन्ड गर्छौँ। मेरो परिवार यतिको सक्षम छ, मेरो श्रीमान यतिको छ, मेरो पावर पछाडिको यति छ, मसँग सम्बन्ध त्यति छ, म यो देशमा जन्मेको छु, मसँग यति क्वालिफाई छ। जब मान्छेले आफ्नो मेरिट खोज्छ नि, आफ्नो योग्यता खोज्छ नि, ऊ कहिले पनि सफलता खाँदैन। यदि ऊ सफलता खाए तापनि त्यो सफलता क्षणभरको हुन्छ, जुन सफलताले आफूलाई आस्ते आस्ते मारिराखेको हुन्छ। तर सुन्नुहोस्, जुन सफलता परमेश्वरबाट आउँछ नि, अघि नै मैले भने, यो अनन्त हुन्छ, यो अटल हुन्छ, यो पवित्र हुन्छ। अनि यो सफलताले एकजना मात्र होइन, हाम्रो साटो अरूले पनि खाइरहेको हुन्छ, हाम्रो साटो अरू पनि आशिषको सहभागी भइरहेको हुन्छ। झन् योसेफको जीवनमा त यति सक्सेसफुल भयो भने झन् तपाईँ अनि हामीमा कति आशा अझै छ। आमेन। योसेफ त त्यस्तो व्यक्ति थियो, तपाईँको श्रीमान छ, त्यति मात्र होइन, परिवार कति माया गर्ने परिवार छ, त्योभन्दा फेरि माथि पास्टर बाउ धेरै माया गर्ने हुनुहुन्छ। झन् तपाईँको लागि कति धेरै आशा छ। अनि त्यो सफलता तपाईँलाई परमेश्वरले दिनुहुन्छ। हालेलुया। अनुग्रहले भरेको वचन तपाईँले सुन्नुहुन्छ, पुरानो नियमको होइन, तर नयाँ नियमबाट तपाईँले प्रकाशमा वचनलाई सुन्नुहुन्छ। तपाईँलाई उत्साह दिन्छ, हौसला दिन्छ। तपाईँमा धेरै आशा छ प्रिय, तपाईँमा धेरै सफलता परमेश्वरले राख्नुभएको छ, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। क्रिसमस नजिकै आयो, इमानुएल जन्मनुभयो के रे यरूशलेम सहरमा। मलाई त्यति धेरै गीत आउँदैन। अब इमानुएलको अर्थ के हो? परमेश्वर हामीसँग। तपाईँले मत्ती 1:23 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, हामी हेर्नेछौँ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीसँग। सबैले भन्नुहोस् इमानुएल, जसको अर्थ परमेश्वर हामीसँग। इमानुएल आज हामीसँग हुनुहुन्छ। पुरानो नियममा त योसेफसँग परमेश्वर साथमा हुनुहुन्थ्यो, त्यसकारण योसेफले सफलता खायो भने जुन आज नयाँ नियम चाहिँ उत्तम प्रतिज्ञाहरूमा बसलीको कारणले भन्दा पुरानो नियमभन्दा अझ श्रेष्ठ यो नयाँ नियम छ। पुरानो नियममा एउटा कुरा के थियो भने जब परमेश्वर उनीहरूको साथमा रहनुको लागि चाहिँ एउटा क्राइटेरिया थियो, उनीहरू पवित्र हुनु पर्यो, उनीहरू आज्ञाकारी हुनुभयो, अनि मात्र परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। आब्रामिक कभनेन्ट र मोसाइक कभनेन्टमा डिफरेन्स छ। तर जब मोसाको व्यवस्थामा हामीले हेऱ्यौँ भने जब इजरायलीले लडाइँ गर्थ्यो, जब लडाइँ गर्दाखेरि परमेश्वर उनीहरूको साथमा यदि थियो भने कुनै पनि लडाइँ उनीहरूले पराजित बोकेको छैन, सबै लडाइँमा उनीहरू विजय भएको छ। अनि उनीहरूको सफलता नै परमेश्वरको साथ थियो। जब परमेश्वरले साथ उनीहरूलाई यतिखेर दिनुहुन्थ्यो जब उनीहरू राम्रो हुन्थ्यो, जब उनीहरू पवित्र हुन्थ्यो, जब उनीहरू आज्ञाकारिता हुन्थ्यो, जब परमेश्वरको वचनहरू उनीहरूले पालन गर्थ्यो, अनि परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। अनि परमेश्वरले उनीहरूको पक्षमा लडाइँ गर्नुहुन्थ्यो, लडाइँ गरेर सफलता उनीहरूले खान्थ्यो। तर आज नयाँ नियममा सुन्नुहोस् प्रिय, हाम्रो योग्यतामा परमेश्वर हाम्रो साथमा हुनुभएको होइन, हाम्रो पवित्रतामा परमेश्वर हाम्रो साथमा हुनुभएको होइन, तर सबै येशूको कारणले आज परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले येशूलाई पठाउनुभयो, जसको अर्थ परमेश्वर नै हामीसँग उहाँले पठाउनुभयो। इम्मानुएलको अर्थ परमेश्वर हामीसँग। जब उहाँले इम्मानुएल हामीसँग पठाउनुभयो, उहाँले पठाउनु हुँदाखेरि आफ्नो पुत्रलाई उहाँले क्रुसमा बलिदान गर्नुभयो। तपाईँलाई थाहा छ, परमेश्वरले पनि आफ्नो पुत्रलाई एकचोटि उहाँले त्याग्नु भएको छ। कतिखेर भन्दाखेरि जब उहाँ क्रुसमा पाप बलि, होम बलिको निम्ति उहाँ क्रुसमा टाँगिनुभयो, त्यतिखेर परमेश्वरले आफ्नो पुत्रलाई भुलिदिनु भएको छ। अनि पुत्रले भन्नुभयो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई किन तपाईँले त्याग्नु भएको? तपाईँलाई थाहा छ, जब येशू क्रुसमा उहाँ चढ्नु हुँदाखेरि सबै हाम्रो अधर्म र पाप उहाँले लिनुभएको थियो अनि परमेश्वरले उहाँलाई त्यागिदिनु भएको थियो। तर आजको दिन हामीले उहाँको ख्रिस्टको धार्मिकता ग्रहण गरेको कारणले गर्दाखेरि परमेश्वरमा जति पनि प्रभु येशूको त्यो उपस्थिति थियो, त्यो उपस्थिति आज हाम्रो पक्षमा भएको छ। सुन्दै हुनुहुन्छ? हाम्रो अधर्म, हाम्रो पाप, हाम्रो सबै कुरा, नराम्रो कुरा उहाँले क्रुसमा बोक्नुभयो। क्रुसमा बोकेको पछाडि परमेश्वर पवित्रतामा उहाँले सम्झौता गर्नुहुन्न। परमेश्वरले उहाँलाई त्याग्नुभयो। तर आज उहाँले, प्रभु येशूले हामीलाई उहाँको धार्मिकता, पवित्रता र शान्ति आनन्द उहाँले दिनुभयो। र ख्रिस्टमा जति परमेश्वरको उपस्थिति थियो, त्यो उपस्थिति आज हामीलाई उहाँले हाम्रो पक्षमा दिनुभएको छ। कारण कसरी भन्दाखेरि सबै यो हाम्रो कारणले होइन, मात्र प्रभु येशूको कारणले गर्दा। आमेन। प्रभु येशूको कारणले गर्दाखेरि आज परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कहिलेको लागि? सदाको लागि। जब परमेश्वरले इम्मानुएल दिनुभयो, हामीलाई वरदान स्वरूप परमेश्वर हाम्रो साथमा दिनुभयो। अनि त्यो वरदान चाहिँ अनन्तसम्म उहाँले दिनुभएको छ, जुन वरदान हो इम्मानुएल। वरदान जहिले अटल हुन्छ। परमेश्वर हाम्रो साथमा हुनु हाम्रो लागि एउटा वरदान हो। जुन वरदान हामीलाई दिनुभएको छ, यो वरदान चाहिँ कसैले खोसेर खोसिँदैन र कसैले चोरेर चोरिँदैन। तपाईँले हिब्रू 13:5 तपाईँले पढ्नुभयो भने हामीलाई उहाँले कहिले पनि छाड्नुहुन्न र उहाँले त्याग्नुहुन्न, र कहिले पनि त्याग्नुहुन्न। तपाईँले एनकेजेभी भर्सनमा घरमा गएर तपाईँले पढ्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ, He will never leave us nor forsake us. उहाँले हामीलाई कहिले पनि छाड्नुहुन्न र कहिले पनि त्याग्नुहुन्न। तपाईँले यहाँनिर वर्ड नेभर, नेभर भन्ने तपाईँले शब्द पाउनुहुन्छ। यो ग्रिक भाषाबाट यो नेभरलाई ओमी भन्छ, OMME, ओमी भन्छ। ओमी भनेको चाहिँ नेभर एभर। जब ग्रिक भाषामा डबल नेगेटिभ लागेको छ भने त्यसले जहिले पनि स्ट्रङ पोइन्ट जनाउँछ है, स्ट्रङ पोइन्ट जनाउँछ। ओमी भनेको चाहिँ never ever, He will never ever leave us nor forsake us. Double negative, never, never or never ever. तपाईँले दुईटा वर्ड पाउनुहुन्छ ग्रिक भाषाबाट। फर्स्ट नेभर, नेभर, सबैले भन्नुहोस् त, never, never or never ever. त्यो भनेको चाहिँ उहाँले हामीलाई कहिले पनि, कहिले पनि उहाँले छाड्नुहुन्न। उहाँले हामीलाई कहिले पनि, कहिले पनि सदाको लागि उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। यो भनेको स्ट्रङ पोइन्ट, जब ग्रिक भाषामा स्ट्रङ पोइन्ट लगाइन्छ नि, त्यसको फाउन्डेसन चाहिँ कहिले पनि त्यो बतास जस्तो हल्लिँदैन। त्यस कारणले परमेश्वरले हामीलाई कहिले पनि छाड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। कारण किन भन्दाखेरि हाम्रो प्रयासले होइन या हाम्रो कोसिसले होइन, मात्र येशूको बलिदानको कारणले गरेर। आमेन। मलाई पहिले लाग्थ्यो, मेरो सुरुको प्रार्थनाले परमेश्वरको नजिक मलाई बनाएको जस्तो लाग्थ्यो, आराधनामा परमेश्वरको नजिक म गएको जस्तो लाग्थ्यो। तर जब मैले बाइबल पढ्दै गएँ, होइन रहेछ, येशूको रगतले हामीलाई परमेश्वरको नजिक बनाएको छ। येशूको रगतले हामीलाई परमेश्वरको नजिक बनाएको कारणले गर्दा सुरुको प्रार्थना गर्नुको लागि हामीलाई हिम्मत आउँछ, आराधना गर्नुको लागि हामीलाई कन्फिडेन्ट आउँछ। आमेन, हालेलुया। यदि हामीले आफ्नो प्रयास र कोसिसमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामीले सोच्यौँ भने एभ्री टाइम हामीले आफूले आफूमा एउटा न एउटा नराम्रो कुरा हामीले पाउँछौँ। यदि तपाईँले त्यो कुरा लिनुभयो भने हामी परमेश्वरदेखि टाढा भएको हामीलाई महसुस हुन्छ। कतिपय हामीले प्रकाशमा प्रत्येक कुरा परिवर्तन गर्दै लानुपर्छ। सायद झुट कुरा तपाईँले बसाल्नु भएको छ भने वचनको सत्यता तपाईँले जग बसाल्नुपर्छ। पहिले हामीले प्रार्थना गर्छौँ, परमेश्वर म यता जाँदैछु, तपाईँ मेरो साथमा उइदिनुहोस् र मलाई कहिले नछाड्नुहोस्। यदि हामीले यसरी प्रार्थना गर्यौँ भने अझै हामी नयाँ नियममा छैनौँ। परमेश्वरले पाप गर्यो भने सट्टै छोडिदिनुहुन्थ्यो। त्यही भएर दाउदले भन्यो, ममा नयाँ हृदय सृजना गरिदिनुहोस्, तपाईँ मबाट टाढो नहोइदिनुहोस्। अब नयाँ नियममा त्यो छैन। प्रभु येशू हाम्रो लागि बलिदान हुनुभएको छ। पापको बलि सदाको लागि परमेश्वरसँग उहाँले अर्पण गरिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले हामीलाई कहिले पनि छाड्नुहुन्न। अब हामीले प्रार्थना गर्दा कसरी गर्ने? परमेश्वर धन्यवाद, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। तपाईँ मेरो साथमा हुनुहुन्छ। म जहाँ जहाँ जान्छु तपाईँ मेरो साथमा हुनुहुन्छ। म जे गर्दैछु तपाईँ मेरो साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कहिले पनि छाड्नुहुन्न। यदि परमेश्वरले तपाईँलाई छाड्नुभयो भने दोस्रो मौका तपाईँलाई कसले देला? मैले भनेको बुझ्दै हुनुहुन्छ? तपाईँलाई दोस्रो मौका कसले देला? परमेश्वरले तपाईँलाई कहिले पनि छाड्नुहुन्न। तपाईँभित्र जो हुनुहुन्छ नि संसारमा हुनेभन्दा महान हुनुहुन्छ। तपाईँभित्र हुनेले तपाईँलाई कहिले पनि छाड्नुहुन्न। प्रभु येशूले तपाईँलाई सदाको लागि उहाँले साथ दिनुहुन्छ। परमेश्वर पनि अहिले मेरो साथमा हुनुहुन्छ। यदि तपाईँले यो कुरा विश्वास गर्नुभयो भने तपाईँमा छुटकारा कति सजिलै बग्छ। तपाईँ श्रीमतीसँग झगडा गर्नुहुन्छ, त्यो झगडा गरेको बेला विश्वास गर्नुहोस् त, परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँलाई शरम लाग्छ हौ? नराम्रो अपशब्द तपाईँलाई बोल्नु मन लाग्दैन, अरूले नसुने तापनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले सुनिराख्नु भएको छ, उहाँलाई हामीले दुखित नबनाऊ, त्यो कुरो हामीमा आउँछ। त्यो भएर कहिले पनि याद गर्नुहोस्, यदि कोही प्रचारकले भन्दै हुनुहुन्छ परमेश्वरले तपाईँलाई छाड्नुभयो, अह, परमेश्वरले हामीलाई छाड्नुहुन्न, किनभने उहाँलाई हामीले भेटाएको होइन, उहाँले हामीलाई चुन्नुभएको। आमेन। यदि उहाँले हामीलाई चुन्नुभएको भने त्यो चुनेको कुरालाई उहाँले कहिले पनि नखार्नुहुन्न, उहाँले कहिले फाल्नु पनि हुन्न। हालेलुया। अनि परमेश्वर हाम्रो साथमा एक दिनको लागि मात्र होइन, एक वर्षको लागि मात्र होइन, हामी राम्रो हुँदा मात्र होइन, तर सदाको लागि। तपाईँ नराम्रो हुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। राम्रो हुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। खुसी हुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। रुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। सफलता पाउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। लड्नुहोस्, उठाउने फेरि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि परमेश्वरले कहिले पनि तपाईँलाई छाड्नुहुन्न। यदि त्यो निर्धक्कता तपाईँको आत्मामा यो वचन गाडियो भने तपाईँलाई जहिले पनि सजिलो लाग्छ परमेश्वरलाई आराधना गर्नको लागि, परमेश्वरलाई महिमा गर्नको लागि। जस्तै अवस्थामा तपाईँ नर्खाटे हुनुभयो परिवारमा, तर तपाईँले सोच्नुभएको छ, तपाईँलाई थाहा छ वचनदेखि परमेश्वर मेरो साथमा हुनुहुन्छ। त्यो कुराले तपाईँलाई ढाडस दिन्छ, त्यो कुराले तपाईँको बानी व्यवहारलाई सुधार्छ, त्यो कुराले तपाईँको नैतिकतालाई परिवर्तन गर्छ। जहिले विश्वास गर्नुहोस्, परमेश्वर मेरो साथमा हुनुहुन्छ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, मान्छेले जहिले पनि प्रभाव देख्छ। तर त्योभन्दा अगाडि हामी योसेफको जीवन पोतिफरको घरमा कस्तो भयो भन्ने हामी पढ्नेछौँ। नेक्स्ट। 3, तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेको सबै काममा परमप्रभुले उन्नति गर्नुभएको देखे। त्यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा सुपुज गर्थे। त्यसले तिनलाई आफ्नो घरको मुख्य कारिन्दार तुलाए। तिनीसँग भएको सबै थोकको जिम्मा तिनलाई दिए। तिनले आफ्नो घरको र आफूसँग भएको सबै कुराको मुख्य कारिन्दार तुलाएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्राको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्नखेत र सबै कुरामाथि थियो। परमप्रभु योसेफको साथमा रहनुभएको कारणले गर्दाखेरि योसेफले निगाह पाएको छ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने यदि त्यो मानिसले विश्वास सदाको लागि गर्यो भने उसको विश्वास बाहिर शरीरमा पनि देखिन्छ। तपाईँलाई थाहा छ, सायद तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, तपाईँले अहिलेसम्म प्रमोसन पाउनुभएको छैन होला, तपाईँले प्रार्थना गरिराख्नु भएको छ, तर तपाईँ निर्धक्क हुनुहोस्। तपाईँको बोस आत्मिक नभए तापनि, तपाईँको बोसले प्रभु नपाए तापनि, तर जब परमेश्वर तपाईँको साथमा भएको तपाईँ आफूले विश्वास गर्नुहुन्छ नि, तपाईँको शरीरमा उनीहरूले प्रभाव देख्न थाल्छ। किनभने पोटिफर भनेको अन्य जाति हो, यिनीहरूलाई आत्मिक कुरा बोल्नु आउँदैन र आत्मिक कुरा छुटाउनु आउँदैन। तर पनि पोटिफरले के देख्यो? योसेफसँग परमेश्वर हुनुभएको देख्यो। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के आज तपाईँको जीवनमा मानिसले परमेश्वर भएको देख्दैछ कि अर्कै देख्दैछ? यदि मानिसले तपाईँलाई परमेश्वर भएको देख्यो भने तपाईँलाई मानिसले निगाह गर्छ। निगाह भनेको अनुग्रह हो। जब मानिसले अनुग्रह कतिखेर गर्छ भन्दाखेरि परमेश्वर तपाईँ भएकोमा देख्यो भने मानिसले तपाईँमा निगाह गर्छ। तपाईँले जबमा प्रमोसन पाउनुभएको छ, तपाईँलाई सायद त्यति एउटा कम्पिटिटर छ होला, त्यति एउटा सहभागीहरू छ होला, त्यति धेरै क्लाइन्टहरू छ होला, तर पनि सबै मध्येमा किन तपाईँलाई आज चुन्यो? तपाईँलाई थाहा छ? किनभने परमेश्वरको निगाह तपाईँमा तिनीहरूले देख्यो अनि तपाईँलाई चुन्यो। मेरो जीवनमा पनि धेरै कुरामा मलाई पोस्टपोन गराउँछ। मेरो जीवनमा म सफलता खाइरहेको हुन्छु, मानिसको जीवनबाट म निगाह पाइरहेको हुन्छु। कारण किन भन्दाखेरि निगाह गर्ने मानिस होइन, परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले जहिले पनि मानिसद्वारा काम गर्नुहुन्छ। आमेन। मानिसद्वारा काम गर्नुहुन्छ। अनि योसेफले जे छुयो त्यो उन्नति भयो भन्छ। उसको हाम्रो खेतबारी छैन, तर खेतबारी भनेको अहिलेको ब्याङ्क एकाउन्ट हो, त्यसरी ट्रान्सलेट गर्दा हुन्छ। सबै कुरामा उसले जे काम गर्यो नि त्यसमा परमेश्वरले आशिष दिनुभएको छ। अब यो सबै कुरा वृत्तान्तमा एउटै मुष्टामा हामी किवर्डमा हामी जाउँ। सबैभन्दा पहिले हामी त्यहाँ देख्यौँ, दुईमा हामीले देख्यौँ, Lord was with Joseph and he was a successful man. परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र सबै कुरामा योसेफको उन्नति भयो। प्रिय, म आजको दिन म तपाईँलाई बताउन गइरहेको छु, यदि तपाईँले एभ्री टाइम एभ्री सेकेन्ड परमेश्वर मेरो साथमा हुनुहुन्छ यो कुरा तपाईँले विश्वास राख्नुभयो भने तपाईँ आशिषको खोला बनिनुहुन्छ। तपाईँले आशिष भएर तपाईँ जिउन सक्नुहुन्छ। आज हामी कति मानिसहरू पहिलो पोजिसन पाउनको लागि हामी राजनीति गर्छौँ, हामी कुटनीति गर्छौँ, अनि हामी म्यानिपुलेट गर्छौँ, अनि हामी आफ्नो क्रिस्चियन मोरल भ्यालुलाई हामी सम्झौता गर्छौँ। हामीले त्यसो गर्नु हुँदैन। छिट्टो सफलता पाउने मान्छे नि छिट्टै विफल पनि हुन्छ। गरिब मान्छे छिट्टै धनी भएको पछाडि छिट्टै गरिब हुनु बेर लाउँदैन, छिट्टै हुन्छ। तर आस्ते आस्ते ऊ धनी भयो भने त्यसलाई मेन्टेन गर्नु उसले जानेको हुन्छ। कति मानिसहरू चाहिँ प्रमोसन हुनको लागि, आफ्नो पद बढुवा हुनको लागि, वृद्धि हुनको लागि, आफ्नो फर्स्ट पोजिसन आउनको लागि हामी धेरै कुराहरू गर्छौँ, ढाँट्छौँ, छल्छौँ। क्रिस्चियनले कहिले पनि ढाँट्नु हुँदैन, कहिले पनि छल्नु हुँदैन। बिजनेसमा भनेको जति मार्जिन तपाईँले राख्नुहोस्, तपाईँले नढाँट्नुहोस्। एक दिन कालो कुरा उज्यालोमा जब प्रकट हुन्छ, अन्तिममा शरम तपाईँ पर्नुहुन्छ। हामीले कहिले पनि हाम्रो मोरालिटी छ, हाम्रो कतिवटा नैतिकता छ हामीलाई बाइबलले सिकाएको, त्यसमा हामीले कहिले पनि सम्झौता गर्नु हुँदैन। योसेफलाई जब पोटिफरको श्रीमतीले नराम्रो आरोप लायो, उसले नखाएको विष उसलाई लाग्यो, अन्तिममा उसलाई जेलखानामा लगायो। जेलखानामा लगाए तापनि तपाईँलाई थाहा छ, 21मा हामी पढौँ न, नेक्स्ट। तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि ठिट्याउनुभयो अनि तिनलाई जेलखानाका हाकिमको निगाहपात्र बनाउनुभयो। योसेफले कहिले पनि परमेश्वरले दिनुभएको पवित्रतालाई उसले सम्झौता गरेन। आज किन मान्छेहरू व्यभिचारमा नफसेको रे थाहा छ? मौका नपाएर अरे। तर यो योसेफलाई त प्रत्येक दिन मसँग सुत भन्थ्यो, तर पनि अब त्यो बेलाको समयमा पोटिफर भनेको माथिल्लो अधिकृत हो। मलाई लाग्छ माथिल्लो अधिकृतले त्यो बेलाको समयमा त्यति नै सुन्दरी स्त्री र त्यति नै इज्जत र धनवान बिहा गर्थ्यो।
सायद योसेफले सम्झौता गर्थ्यो होला, आहा उसँग बिहा गऱ्यो भने मेरो भविष्य चल्ने भयो, म माथि हुने भयो। उसले कहिले पनि आफ्नो पवित्रतामाथि उसले सम्झौता गरेन। तपाईँलाई थाहा छ, उसलाई झ्यालखानामा लग्यो, तर झ्यालखानामा लगे तापनि योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वर भएको कारणले गरेर झ्यालखानाको मालिकबाट पनि योसेफले निगाह पाएको छ। तपाईँ संसारको जुनै कुनामा बस्नुभएको होस् या स्थानमा बस्नुभएको होस्, त्यसले फरक पार्दैन। या तपाईँ सहरमा बस्नुभएको छ, या तपाईँ राजधानीमा बस्नुभएको छ, या तपाईँ गाउँमा बस्नुभएको छ, परमेश्वर यस्तो हुनुहुन्छ, उहाँले झ्यालखानामा पनि निगाह दिनुहुन्छ र उहाँले माथिल्लो स्थानमा पनि निगाह दिनुहुन्छ। योसेफलाई परमेश्वरले पोतिफोरको घरमा पनि उहाँले निगाह दिनुभयो। त्यति मात्र होइन, योसेफलाई परमेश्वरले झ्यालखानामा पनि निगाह दिनुभएको छ। हामीलाई लोकेसनले फरक पार्दैन, तर हामीभित्र को हुनुहुन्छ त्यसले फरक पार्छ। संसारको मानिसले भन्छ तिमीसँग के छ, उनीहरूले सफलता यसरी नै दाँच्छ, तर परमेश्वरले यसरी दाँच्नुहुन्छ तिमीसँग को हुनुहुन्छ। आमेन। हामीसँग परमेश्वर हुनुहुन्छ अनि हामी जहाँ जान्छौँ हामी सफलता खान्छौँ। हामी विश्वासी भनेको चाहिँ एउटा फुटबल जस्तो, पम्लाको फुटबल जस्तो, जति नै पानी मुनि गाड्नुहोस् न, समुद्रको गहिराइमा गाड्नुहोस् न, हावा भएको कारणले गर्दा जहिले फुत्तै बाहिर निस्किन्छ। शैतानले या मानिसले हामीलाई विभिन्न तरिकाको फसाए तापनि, विभिन्न तरिकाको झ्यालीहरू बुने तापनि, तर जहिले पनि परमेश्वरले हामीलाई माथि निकाल्नुहुन्छ। मेरो जीवनमा यति धेरै आरोप आयो नि सेवकाई गरेको, यति धेरै नराम्रो आरोप आयो, मैले उनीहरूलाई मुख खोलिनँ, तर चुपसँगले बसेँ। तर आज उनीहरू नै लाज र शरम परिरहेको छ। उनीहरूले मेरो अनुहार हेर्नु सकेको छैन, किनभने उनीहरूले मलाई झुटो आरोप लायो, अब यसको सेवकाई गयो, सकिन्छ, यो मान्छे जान्छ भनेर उनीहरूले धेरै राजनीति र कुटनीतिहरू खेल्यो। तर म चुप लागेर बसेँ। परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो, त्यस कारणले म जहिले पनि माथि निस्किन्छु। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। प्रिय, तपाईँ कम्पनीमा काम गर्नुहुन्छ या तपाईँ कुनै पनि ठाउँमा तपाईँ जानुहुन्छ, तपाईँले जहिले विश्वास गर्नुहोस्। यदि तपाईँलाई ओरिएन्टेसनमा बोलाएको छ, इन्टरभ्यूमा बोलाएको छ, यो विश्वास राख्नुहोस्, परमेश्वर मेरो साथमा हुनुहुन्छ। यति विश्वास राख्नुहोस् त, परमेश्वरले तपाईँले बोल्नुपर्ने कुरा के बिर्सिनु भएको छ त्यो कुरा उहाँले सम्झाउनुहुन्छ। तपाईँलाई यस्तो नयाँ नयाँ डिलरहरू दिनुहुन्छ, तपाईँले बिर्सेको साथीलाई परमेश्वरले सम्झाउनुहुन्छ। त्यो जहिले विश्वास गर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ तपाईँलाई उहाँले कहिले पनि छाड्नुहुन्न, तपाईँलाई उहाँले कहिले पनि त्याग्नुहुन्न। परमेश्वर तपाईँमा हुनु भनेको नै तपाईँ उन्नतिको व्यक्ति हुनुहुन्छ। परमेश्वर तपाईँसँग हुनु भनेको नै तपाईँ सफलताको व्यक्ति हुनुहुन्छ। परमेश्वरबाट आएको सफलताले नि हामीलाई सबै कुरामा ढुक्क दिन्छ, सबै कुरामा आनन्द दिन्छ। एउटा जिनिसले, एकजना मान्छेले पुकारिरहेको रहेछ, एउटा जिनिस आएछ अनि जिनिसले भनेछ तँलाई के चाहियो? त्यो मानिसले भनेछ धनको लोभले मैले जे सुन्छु त्यो सुन बनाइदिनुहोस् भनेछ। ठिकै छ। जब उसले उस सुतेको बेड छुएछ, सुनमा परिवर्तन भएछ, ढ्यान ढ्यान खुसी भयो। उसको टेबल छुको सुन भयो, वाह खुसी। च्यार छुको, च्यार पनि सुन। उसको नानी कुदेर आएर बाबा भनेर अङ्गलो मारेछ, नानी पनि सुन भएछ। मैले बताउन चाहेको परमेश्वरबाट आएको जति कुराहरू छ नि त्यो कुरा जहिले पनि पवित्रतामा आएको हुन्छ। आज संसारको मानिसहरू छन्, उनीहरूसँग धेरै पैसाहरू छन्, तर पनि स्टिल एउटा हृदयमा शून्यता छ, लोनलिनेस छ, डिसेटिस्फ्याक्सन, उनीहरूमा सन्तुष्ट बने छैन। सुन्नुभयो? उनीहरूसँग राम्रो घरहरू छन्, तर अझै लुकलुक कामिरहेको छन्, बा मलाई कसले मार्छ कि भनेर। उनीहरूले सुरक्षा पाउन सकेको छैन, किन्नु सकेको छैन। उनीहरूले महँगो महँगो दबाईहरू किन्छन्, तर उनीहरूले स्वास्थ्य किन्न सकेको छैन। राम्रो राम्रो केटीहरू उनीहरूले हातमा पारेको छन्, तर श्रीमतीको प्रेम उनीहरूले प्राप्त गर्न सकेको छैन। उनीहरू राम्रो बेडमा सुत्छन्, तर उनीहरूले निन्द्रा पाउन सकेको छैन।
जब परमप्रभुबाट आउँछ नि, सबै कुरो पवित्रतामा आउँछ, सबै पर्फेक्सनमा आउँछ, पर्फेक्ट हुन्छ, सिद्ध हुन्छ जब परमेश्वरले हामीलाई दिनुहुन्छ। आज मानिसहरू यस्तै छन्, गरिब हुन्छन्, परमेश्वरले आशिष दिनुहुन्छ, धन सम्पत्ति दिनुहुन्छ, तर धन सम्पत्ति सँगसँगै परमेश्वरलाई उनीहरूले भुलेको छ। उनीहरू पब्लिक सक्सेस छ तर प्राइभेट फेलियर छन्। उनीहरूले बाहिर गएर अरूलाई सफलताको बारेमा सिकाउँछन्, कसरी धन कमाउनु, कसरी बिजनेसम्यान हुनु, तर उसको घरमा आउँदाखेरि बसिसक्नु हुँदैन, उसलाई घर फर्केर आउनु मन हुँदैन। कारण किन? घरमा अशान्ति छन्। अघि नै मैले भने, परमेश्वरबाट आएको शान्ति चाहिँ पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हुन्। यी सबै पवित्र आत्माको फलले जग बसालिएको हुन्छ। तपाईँले धेरै पैसा कमाउनुहोस्, तर तपाईँ यस्तो हुनुहुन्छ, डाक्टरले मर्दै भन्दै मर्छ भन्दैछ। तपाईँले धन कमाउनुहोस्, तर तपाईँको परिवार बेटुलो भयो भने, तपाईँले आफ्नो परिवारको माया पाउनु भएको छ भने त्यो के धन हो? धनले केही कुरा किन्नु सकिँदैन प्रिय। मैले भन्नु चाहेको फेरि गरिब हुनु मैले भनेको होइन, हामी धनी हुनुपर्छ, तर धनी पनि परमप्रभुबाट आएको होस्। अनि यो परमप्रभुबाट आएको धनी चाहिँ कसरी, सफलता चाहिँ कसरी हुन्छ भने जहिले पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वर तपाईँको साथमा भएको कारणले गरेर तपाईँलाई सबै कुराबाट एउटा सानोमा हामी नि, एक्सक्युज मी, अब मेरो लाइफ स्टाइल र अहिलेको जवानहरूको लाइफ स्टाइल डिफरेन्स है। सानोमा हामी चुम्बाक बान्थ्यौँ अनि त्यहाँदेखि मलखाडीमा यसरी हिँड्थ्यौँ। सायद कतिजना हाँस्यो, मेरै लेभलको रहेछ क्या हो। अनि त्यसले सबै फलामहरू तान्थ्यो, अनि हामी भुजिया साटे खान्थ्यौँ, थोत्रे मोत्रे चिया फलाम भन्ने आउँथ्यो, भुजिया साटेर खान्थ्यौँ। अब त्यो बेला भनेको पैसा धेरै महँगो, 1 रुपियाँ दिन्थ्यो, 8जना बाँडेर खा भन्थ्यो। अब अहिले त 1 रुपियाँ छैन नेपालमा, 1 रुपियाँ पाउँदैन। त्यो बेला त्यस्तो थियो। हामी चाहिँ यस्तो हौँ, परमप्रभु हाम्रो साथमा भएको कारणले गरेर हामी चुम्बक जस्तो हौँ। अनि चुम्बक भएको कारणले गरेर हामी सबै कुरो तान्छौँ। अनि त्यो तानेको चाहिँ के को लागि? हाम्रै लागि, हाम्रै फाइदाको लागि। अनि त्यो कुरोले जसरी मैले भुजिया किने जाए, त्यो कुराले तपाईँले सफलताहरू किनिराख्नुहुन्छ, सफलताहरू पाइराख्नुहुन्छ, सफलताहरू पाइराख्नुहुन्छ। अब हेर्नुहोस् त, योसेफ जहीँ गए तापनि ऊ सफलता भएको छ। अब त्यति मात्र होइन, योसेफको जीवनमा जब योसेफलाई झ्यालखानामा लगाइयो, झ्यालखानामा पनि उसले निगाह पाएको छ, परमेश्वरको निगाह पाएको छ। अनि परमेश्वरको निगाह चाहिँ हामी प्रत्येकको जीवनमा बग्नुपर्छ। परमेश्वरको निगाह भनेको नि अनमेरिट फेभर भन्छ, अनअर्न्ड फेभर। त्यो चाहिँ हामीले योग्य नभए तापनि दिनेलाई अनमेरिट फेभर भन्छ। त्यो अनमेरिट फेभर चाहिँ हाम्रो योग्यताले पाएको होइन। यति हामीले जहिले विश्वास गर्नुपर्छ। प्रत्येक विश्वासीले हो, तपाईँले काम गर्नुहुन्छ, आम्दानीको कारणले गर्दा परिवारलाई गुजार्नुहुन्छ, आम्दानीको कारणले तपाईँ गाडी किन्नुहुन्छ, घर किन्नुहुन्छ, तर तपाईँले यो कुरा राख्नुहोस् जहिले पनि, यदि परमप्रभुले शक्ति नदिनु भएको भए, यदि परमप्रभुले बल नदिनु भएको भए म यति कमाउने थिइनँ। सबै क्रेडिट हामीले परमेश्वरलाई दिनुपर्छ। एउटै पनि हामीले आफूले आफूमा राख्नु हुँदैन। सबै श्रेय हामीले परमेश्वरलाई दिनुहुन्छ। जति श्रेय तपाईँले परमेश्वरलाई दिनुहुन्छ, त्यति नै परमेश्वरको निगाह तपाईँमा चम्किराखेको हुन्छ, चम्किराखेको हुन्छ, चम्किराखेको हुन्छ। निगाह हामी कसरी प्राप्त गर्ने रहेछौँ? जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर विश्वास हामीले गर्यौँ भने हामी प्रत्येक दिन परमेश्वरको निगाहमा हामी हिँड्नेछौँ। आमेन, हालेलुया। प्रत्येक दिन परमेश्वरको निगाहमा। अनि हामी विश्वासी सबैले हामी विश्वास गरौँ, येशूलाई हामीले जहिले पनि केन्द्रबिन्दु बनाऔँ। सेन्टर फोकस हाम्रो येशू रहोस्। येशूलाई नै, looking unto Jesus, the author and finisher of faith. हामीले विश्वासको सुरु अनि अन्त्य गर्ने प्रभु येशूलाई हामी हेरौँ। जहिले पनि हामी विश्वास गरौँ, परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। म जहाँ जान्छु, आज म इक्जाम गर्दैछु, परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, धन्यवाद। अब योसेफलाई हामीले अन्तिममा हामी हेरौँ, योसेफ 41मा हेरौँ, 41को हामी 40देखि हामी हेर्नेछौँ, 38 या। अनि फारोले उनीलाई भने, तिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुनै मानिस पाउन सक्छौ? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा दिनुभएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसै कारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो। तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछन्। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। अनि फारोले युसुफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्रमाथि अधिकार दिएको छु। हाम्रो जीवनमा नि कहिले पनि तपाईँले नसम्झिनुहोस्, जब तपाईँको जीवनमा सङ्कष्टहरू आउँछ, आपद विपदहरू आउँछ, सर्कमस्टेन्सहरू तपाईँको जीवनमा खनिन्छ, नसोच्नुहोस् परमेश्वर मसँग हुनुहुन्न भनेर। योसेफले एकचोटि पनि परमेश्वरलाई प्रश्न गरेन, परमेश्वर साँच्चै तपाईँ हुनुहुन्छ, मलाई देखाउनु मात्रै भएको रहेछ नि पोतिफरको घरमा झेलखाना पर्दाखेरि खोइ तपाईँ। हामीले एकचोटि परमेश्वरलाई प्रश्न गरेको पाउँदैन। तर आज धेरैचोटि हामी मानिसहरू अलिकति समस्या आउने बित्तिकै ला परमेश्वर मदेखि थाउजन्ड्स माइल टाढो जानुभएछ, परमेश्वरले मलाई छान्नुभएछ, एक्लै बनाउनु भएछ, त्यो कहिले पनि हामीले सोच्नु हुँदैन। तपाईँले नि आफ्नो समस्यालाई कहिले पनि उहाँको उपस्थित छैन भनेर तपाईँले नदाज्नुहोस्, जहिले पनि विश्वास गर्नुहोस्। योसेफको जीवनमा हेर्नुहोस् त, अप डाउन अप डाउन। परमेश्वर योसेफको उज्यालोमा पनि उहाँ हुनुहुन्थ्यो, अँध्यारोमा पनि, झेलखानामा पनि उहाँ हुनुहुन्थ्यो। योसेफको जहिले पनि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। त्यो विश्वास योसेफसँग सदाकाल रह्यो। अनि अन्तिममा योसेफलाई फारोभन्दा अलिकति तल, तर फारोले यहाँ के भनेको छ, अलिकति पदमा मात्रै तल, तर सबै जिम्मा, प्राइम मिनिस्टर। आज इतिहासमा तपाईँले नोबल्सहरू पढ्नुभयो भने यो इतिहास जहिले पनि ताजा रहेको छ। बाइबलले मात्र यो इतिहास लेखेको छैन, तर तपाईँले अरू नोबल पढ्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ कसरी परमेश्वरले एउटा नोकरलाई, स्लेभलाई माथि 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 देशको प्राइम मिनिस्टरसम्म बनाउनु भयो भनेर यदि तपाईँले खोज्नुभयो भने यो नोबलतिर तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् त आज योसेफको जीवनमा, वाह, यदि साँच्चै हामी योसेफसँग हामीले दाज्यौँ भने सायद हामीलाई धेरै प्रश्नहरू आउँथ्यो होला, परमेश्वर किन एकपछि अर्को घटना, फेरि तपाईँले मलाई माथि लानुहुन्छ, फेरि तल झार्नुहुन्छ, तल आउँदा तपाईँ हुनुहुन्न। तर योसेफको जीवनमा अँध्यारोमा होस् या उज्यालोमा होस्, परमेश्वर योसेफको साथमा हुनुभएको कारणले गर्दाखेरि अन्तिममा योसेफ सिंहासनमा चढेको छ। तपाईँलाई म आजको दिन बताउन चाहन्छु, हाम्रो जीवनमा पनि कति कुराहरू हुन्छन्। क्रिस्चियन जीवन भनेको सबै कुरा राम्रो हुन्छन् भन्ने होइन, उत्ताउ चढाउ हाम्रो जीवनमा आउँछ, समस्याहरू आउँछ, तर परमप्रभुले समस्याको घडीमा पनि उहाँले तपाईँलाई छाड्नुहुन्न। मृत्युको अन्धकारमय घटीबाट हिँडेर जानु परे तापनि तपाईँ मेरो साथमा हुनुहुन्छ, म कुनै खतरादेखि डराउने छैन। हामी कहिले पनि नडराउँ। तपाईँ जीवनको जस्तै परिस्थितिमा हुनुहोस्, तपाईँ एक्लै सायद हुनुहुन्छ, सहायताको लागि कोही पनि छैन, अँध्यारोमा हुनुहुन्छ, घटना घट्यो, तर तपाईँले जहिले विश्वास गर्नुहोस्, परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। कोही बेला मलाई पनि स्पिरिचुअल ड्राइनेस हुन्छ, आत्मिक खडेरीपन मलाई पनि लाग्छ। प्रार्थना गर्छु, परमेश्वर छैन जस्तो हुन्छ, ड्राइनेस आफूलाई लाग्छ। तर म कहिले पनि मेरो यो फिलिङ्समा यो स्पिरिचुअल ड्राइनेस भयो भनेर म त्यसको तरङ्गमा म कहिले पनि हिँड्दिनँ। तर मेरो जहिले पनि विश्वासको फाउन्डेसन चाहिँ उहाँको वचन राख्छु। अनि उहाँको वचनले भनेको छ, म तँलाई कहिले पनि छाड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ। अनि जब त्यो घडीमा म यति मात्रै गर्छु, परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, येशू धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ, म जे गर्छु म सफलता खान्छु, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँले मलाई छाड्नुहुन्न, तपाईँले मलाई त्याग्नुहुन्न, सदा सर्वदा तपाईँ मेरो साथमा हुनुहुन्छ। जब म यो भन्छु, एक प्रकारको फेरि पनि भित्रबाट म केही कुरा आत्मामा महसुस गर्न थाल्छु। तपाईँलाई सायद त्यस्तो हुन्छ, जहिले पनि परमेश्वर जब टाढो भएको जस्तो तपाईँले महसुस हुन्छ, त्यो राइट टाइम हो परमेश्वरको उपस्थित थाहा गर्ने। योसेफले प्रश्न गरेको छैन, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? हामीले खोजेर भेटाएको होइन परमेश्वरलाई।
परमेश्वरले हामीलाई चुन्नुभएको छ। अनि हामीलाई चुन्नुभएको एकछिनको लागि होइन। तपाईँको आबा पिता नि संसारिक बाउ जस्तो हुँदैन, राम्रो हुँदा आइजा, नराम्रो हुँदा उता जा। तपाईँ जस्तो सुकै आउनुहोस्, राम्रो हुँदा होस् या नराम्रो हुँदा होस्, जहिले पनि तपाईँको साथमा उहाँ हुनुहुन्छ। अनि उहाँले तपाईँलाई कहिले पनि छाड्नुहुन्न, उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। ओमे double negative, never ever, never never, सदा कहिले पनि उहाँले हामीलाई छाड्नुहुन्न। नेभर नेभर, कहिले कहिले उहाँले हामीलाई छाड्नुहुन्न। भुइँचालो आउँदा पनि छाड्नुहुन्न, घाम लाग्दा पनि छाड्नुहुन्न, असिना पर्दा पनि छाड्नुहुन्न। तपाईँ सुत्दाखेरि पनि परमेश्वर तपाईँको साथमै हुनुहुन्छ। इजरायलको परमेश्वर न सुत्नुहुन्छ न उग्नुहुन्छ, हमेसा तपाईँलाई साथमा रहेर सुरक्षा गर्नुहुन्छ। यो जहिले पनि आफ्नो जीवनमा प्र्याक्टिकल बनाउनुहोस्। हामीले नि परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर सबैमा हामीले जेनरलमा युज गर्छौँ, तर कहिले तपाईँले पर्सनिफिकेसन गर्नुभएको छ, पर्सनल तपाईँले चलाउनु भएको छ? मलाई यूहन्ना साह्रै मनपर्छ। यूहन्नाले नै आफ्नो पुस्तकमा 4 ठाउँ लेखिएको छ, येशूलाई अति नै प्रेम गर्ने चेला यूहन्ना। हेर्नुहोस् है, यूहन्नाले जहिले पनि अभ्यास आफूमा गरेको छ। त्यस कारणले त भन्छ स्कलरले यूहन्नालाई अन्तिमसम्म परमेश्वरले राख्नुभयो र पद्मस टापुमा अन्तिमको लागि भविष्यवाणी प्रकाशको पुस्तकमा देखाइदिनु भयो। स्कलरले भन्छ जहिले पनि उसले प्र्याक्टिस गर्थ्यो। जहिले पनि प्र्याक्टिस गर्नुहोस् उहाँको उपस्थिति, उहाँको प्रेम पनि। सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ। जब ठाउँ तपाईँकोमा आउँछ नि, तपाईँलाई लाग्छ मलाई प्रेम नगरेको जस्तो लाग्छ। परमेश्वरको प्रेम हामी जान्दछौँ, त्यो कुरालाई हामी विश्वास गर्छौँ। जहिले प्र्याक्टिकल। उदाहरणको लागि यूहन्नाले कतिखेर यस्तो लेख्यो थाहा छ? कस्तो भने, अब हामी छोराहरू 4 जना कफी खान गयौँ, रोमन, जेनी, राजन, येशूले अति नै प्रेम गर्ने छोरा भनेर मैले आफ्नो डायरीमा आएर लेखेँ। यूहन्नाले आफ्नै पुस्तकमा आएर लेख्यो। उनीहरू कता कता जान्थ्यो, प्रभु येशूसँग बातचित, वचनको छलफल गर्दथ्यो, तर उसले आएर आफ्नो डायरीमा चाहिँ येशूलाई अति नै प्रेम गर्ने चेला यूहन्ना भनेर लेख्थ्यो। उसले जहिले प्र्याक्टिस, प्रभु येशूको प्रेमलाई प्र्याक्टिस गर्थ्यो। तपाईँले पनि परमेश्वरको उपस्थिति जेनरल टर्ममा होइन, तर आफूमा पर्सनलाइज गर्नुहोस्। प्रभु धन्यवाद, हाम्रो ठिकै छ, तर मेरो साथमा तपाईँ हुनुहुन्छ। गाडीको यात्रामा परमेश्वर धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ। निर्धक्कसँगले तपाईँले गाडी सेफसँगले ड्राइभ गर्नु सक्नुहुन्छ। जहिले पनि एभ्री टाइम, एभ्री टाइम सेन्स गर्नुहोस्, फिल गर्नुहोस्। परमेश्वर त बाथरुममा नुहाउँदाखेरि पनि परमेश्वर धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ। जब हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि, इजरायलीले लडाइँ गर्दा जहिले सफलता हुन्थ्यो, हाम्रो लडाइँ कहिले विफल हुँदैन, सफल हुन्छ। त्यो सेन्स हामीले पर्सनलाइज गर्नु प्रत्येकको जीवनमा। परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। बिरामीले छटपटिनु भयो, कसै छैन सहायताको लागि, परमेश्वर धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले मलाई प्रत्येक कुराहरूबाट बचाउनुहुन्छ। कोही बेला मान्छेलाई नि यति घमण्ड आउँछ, तर समय जब नजिक आउँछ नि, अनि मात्र परमेश्वर सम्झिन्छ। एकजना साइन्टिस्टले परमेश्वरलाई भनेछ, म तपाईँ चाहेन, किनभने म मान्छेलाई मुटु त लाउन सक्छु, मान्छेलाई सास दिनु त सक्छु, मसँग त्यति योग्यता छ, साइन्टिस्टले भनेछ। अनि परमेश्वरले भनेछ, ठिकै छ, तर एउटा कुरा गर। साइन्टिस्टले भनेछ, के कुरा? त्यसो भने मान्छे बना। अनि त्यहाँदेखि मान्छे बना भनेछ। ठिक छ, बनाउँछु भनेछ साइन्टिस्टले। तर परमेश्वरले भन्नुभएछ, पहिले आफ्नो माटो चाहिँ खोजेर आइजा भन्नुभएछ, किनभने मानिस माटोले बनेको, तैँले पहिले आफ्नो माटो चाहिँ पहिले खोजेर आइजा। उसले भेटाएन रहेछ। अनि अन्तिममा परमेश्वर उसलाई चाहियो। हामीलाई जहिले पनि परमेश्वर चाहिन्छ। अनि त्यो कुरा हामी सधैँ राखौँ हाम्रो जीवनमा। तपाईँ जहाँ जानुहोस्, तपाईँ जहाँ काम गर्नुहोस्, तपाईँको वासस्थान जहीँ होस्, तर हामीले जहिले पनि आफ्नो जीवनमा पर्सनल प्र्याक्टिस गर्नुहोस्। परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ।
तपाईँ मेरो साथमा भएको कारणले गरेर मेरो वेदनाहरू तपाईँले चाल पाउनुहुन्छ, मेरो दुःखहरू तपाईँले चाल पाउनुहुन्छ। योसेफको जीवनमा दुःख आयो, तर दुःख पछाडि परमेश्वरले सुख राख्नुभयो। कारण किन? योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। तपाईँसँग अहिले रोग छ होला, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, अवश्य उहाँले स्वास्थ्य राख्नुभएको छ। तपाईँ गरिब हुनुहुन्छ होला अहिले, अवश्य यो गरिबबाट उहाँले छुटकारा गरेर तपाईँलाई धनवान बनाउनुहुन्छ। सायद तपाईँले अपार्टमेन्टमा बस्नुभएको छ होला, एक दिन परमेश्वरले तपाईँलाई घर दिनुहुन्छ। आमेन, हालेलुया, दिनुहुन्छ। किनभने परमेश्वर हाम्रो साथमा भएको कारणले गरेर हामी जे छुन्छौँ नि त्यो आशिषमा परिवर्तन हुन्छ। तपाईँ जुन होटेलमा जानुहोस् न, मैले त्यो विश्वास गरेको छु अनि त्यो कुरा मैले पनि आफैलाई नै अनुभव गरेको छु। तपाईँ जुन बुटीमा पस्नुहुन्छ नि, तपाईँ पस्दाखेरि नि पहिले मान्छे कम आउँथ्यो, त्यहाँदेखि धेरै आउनु थाल्छ। जुन होटेलमा तपाईँ खान जानुहोस् न, त्यो होटेलको वातावरण परिवर्तन हुन्छ। किनभने मानिसले देख्छ, मानिसले तपाईँमा देख्छ। अब सानोमा जवान अवस्थामा खेलेको साथीहरूले मलाई अहिले भेट्छ, भेट्दाखेरि सिधै बोल्नु सक्दैन उनीहरू, काम छ पहिले थरथर काम छ उनीहरूको। पहिलेको जस्तो मसँग त्यो छुच्चो बोली पनि हुँदैन, थरथर मुखमा काम छ। उनीहरूले यतिसम्म भन्छ, अरे तिमीमा कस्तो डिफ्रेन्ट भन्छ। डिफ्रेन्ट केही पनि छैन, मात्र परमेश्वर मेरो साथमा हुनुहुन्छ। अनि परमेश्वर मेरो साथमा भएको कारणले गरेर जुन इज्जत उहाँले मलाई दिनुभएको छ, दोब्बर दिनुभएको छ। मेरो धेरै साथीले भनेको छ, तिमीसँग बातचित गर्दाखेरि ठुलो अडियन्सको अगाडि बातचित गरेको जस्तो लाग्यो। उनीहरू कामेर बोल्नै सकेन। किन भन्दाखेरि मलाई थाहा छ परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँ जे कुरा गर्नुहोस्, जहिले पनि आफूलाई याद दिलाउनुहोस्, परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि तपाईँलाई उहाँले सफलता, बाइबलीय सफलता दिनुहुन्छ। आमेन। बाइबलीय सफलता एक दिनको लागि होइन, अटल र अनन्तताको लागि उहाँले दिनुभएको छ। हालेलुया। आउनुहोस् न, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। बाबा धन्यवाद दिन्छौँ। आजको दिन हामीले चाल पाएको छौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ सदाको लागि। तपाईँले हामीलाई छाड्नुहुन्न, तपाईँले हामीलाई त्याग्नुहुन्न, हमेसा हुनुहुन्छ। जसरी योसेफको साथमा तपाईँ हुनुहुन्थ्यो, तपाईँ भएको कारणले गरेर योसेफलाई तपाईँले सफलता दिनुभयो। बाइबलीय सफलता बाबा आजको दिन हामी रिलिज गर्दछौँ, ताकि त्यो सफलताले परिवारलाई प्रभाव पार्नेछ, समाज र सम्बन्धलाई प्रभाव पार्नेछ। त्यो सफलता पवित्र हुनेछ। त्यो सफलताले मण्डलीलाई प्रभाव पार्नेछ। धेरै धन कमाएर त्यो धनमा उन्नति भएर आफ्नो परिवार गुमायौँ भने हामीलाई फाइदा के नै हुन्छ र? तर बाबा तपाईँबाट आएको धनहरू, तपाईँको उपस्थितिमा, तपाईँको उपस्थितिबाट आएको धनहरू, तपाईँबाट कमाएको कुराले हाम्रो परिवार खुसी, शान्ति, आनन्द प्रत्येक कुरामा प्रभाव पार्दछ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ हाम्रो साथमा हुनुभएको छ सदाको लागि। आफ्नो पुत्रको बलिदानको कारणले गरेर तपाईँ हाम्रो पक्षमा सदाको लागि हुनुभएको छ। त्यो वरदानको लागि धन्यवाद, त्यो उपस्थितिको लागि धन्यवाद दिन्छौँ। हामी जे सुन्छौँ आशिषमा परिवर्तन हुनेछ। हामी प्रार्थना गर्छौँ येशूको नाममा मानिसको निगाह हामी पाउनेछौँ। जसरी योसेफलाई तपाईँले प्रस्पर गर्नुभयो, जसरी योसेफलाई तपाईँले उन्नति दिनुभयो, तपाईँले सक्सेस बनाउनु भयो योसेफलाई, प्रार्थना गर्छु बाबा, त्यही अभिषेक र उपस्थिति हामी प्रत्येकको जीवनमा सदा सर्वदा बोल्दछौँ येशूको नाउँमा। आमेन, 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 आमेन।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ। अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो। अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ।
अनि त्यहाँदेखि मिनिस्ट्रल होम, 3 एट्याच बाथरुम, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ, ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकाईलाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ, किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यो भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रीष्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति, हाम्रो पास्टर जोसेफ राईलाई जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ। यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन, संसारलाई आशिषित पारौँ र ख्रीष्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.